यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। यतिखेर चाहिँ काठमाडौँको सुन्धाराको वरिपरि को भिडियो देखाइरहेको छु मैले। काठमाडौँ चाहिँ अहिले बालेन सहर भन्छन्। काठमाडौँ चाहिँ अहिले बालेनले एकदमै राम्रो बनाएको छ। विभिन्न ठाउँमा सरसफाइ गरेर पिक्चरहरू आर्टिस्टहरू गरेर राम्रो बनाइरहेको छ। यो चाहिँ काठमाडौँको सुन्धाराको नेपाल टेलिकमको अफिस अगाडिपट्टिको दृश्य हो। यहाँ चाहिँ विभिन्न किसिमका मठ मन्दिर र एउटा धार्मिक आस्थाहरूको एउटा चित्रकला बनाइएको छ। प्रायः चाहिँ यहाँ धेरै जस्तो नेवारी वेशभूषाको चाहिँ चित्रहरू बनाइएको छ। यहाँ धाराहरू पनि छन्, पानी खाने धाराहरू, र रियलमै पानी खाने धारा चाहिँ होइन, यो पिक्चर हो, तर हेर्दाखेरि चाहिँ आर्टिस्ट हेर्दाखेरि चाहिँ रियलै हो भन्ने जस्तो बनाउँछ, किनकि तपाईँ त्यहीँ गएर हेर्नु भने रियलै हो जस्तो देखिन्छ। त्यसले गर्दाखेरि एकदमै अहिले राम्रो बनेको छ। बालेनको अहिले पछिल्लो अवस्था एकदमै हाई हाई रहेको छ। बालेन जहाँ गए पनि बालेन, जता गए पनि बालेन, जे गरे पनि बालेन भन्ने जस्तै भइरहेको छ अहिले। यो बालेनको एरिया हो यो, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको एरिया हो यो। त्यसले गर्दाखेरि उहाँले एकदमै राम्रो गर्नुभएछ यो आर्टिस्ट हानेर। यो यसरी सरकारी अनुदानमा आर्टिस्ट बाटोमा, सरकारी अनुदानमा बाटोमा आर्टिस्ट हान्नु भनेको यो सायद मलाई पनि लाग्छ पहिलोचोटि हो कि भन्ने लाग्छ मलाई। हान्नु त हान्छन् तर सामान्य रूपमा हानेको देख्छु मैले, तर यो चाहिँ एकदमै धेरै एरियामा आर्टिस्ट हानेको छ। यो चाहिँ होइन विभिन्न वेशभूषाको आर्टिस्ट रहेछ यो चाहिँ। तपाईँले पनि देखिराख्नु भएको छ। यहाँ चाहिँ तपाईँ पनि घुम्नको लागि, मनोरञ्जन गर्नको लागि आउनुहुनेछ, आउन सक्नुहुनेछ। एकदमै राम्रो ठाउँ रहेको छ। यो चाहिँ कुमालेले माटोको भाँडा बनाएको देखाइएको छ। यो चाहिँ अगाडि चाहिँ धरहरा, यो मन्दिर रहेको छ। यो ठ्याक्कै कहाँको मन्दिर हो त्यो त मलाई थाहा भएन। यता पहिलाका राजा, यता चाहिँ बौद्ध स्तूपाको एउटा आर्टिस्ट पनि गरेको रहेछ। यो चाहिँ राजा हो होइन। यता सबैतिर तपाईँले देखिराख्नु भएको छ अहिले विभिन्न ठाउँको आर्टिस्ट हानिरहेको छ। यो चाहिँ सायद पहिला राजा सवार गर्ने हुनुपर्छ, उहाँ रहेको छ। एकदमै पुरानो व्यक्तित्वहरू देखिरहेको छ होइन। यो चाहिँ घन्टाघर रहेको छ। यता चाहिँ नेवारी बाजे साग मुला काउली बेच्नु गएको देखिन्छ। यता चाहिँ यो ठ्याक्कै कहाँको गेट हो यो मलाई नि अलिकति एक्ज्याक्ट थाहा भएन। यतिखेरसम्म चाहिँ हजुरले काठमाडौँको सुन्धारामा रहेको आर्टिस्ट हेर्नुभयो। यो अगाडि अलिकति देखिरहेको छ, त्यहाँ चाहिँ आर्टिस्ट गरिएको छ होइन। तपाईँले भिजिट गर्नु सक्नुहुनेछ। एकदमै रमणीय ठाउँ रहेछ। अहिले पछिल्लो अवस्था काठमाडौँ एकदमै सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको एकदमै अगाडि बढिरहेको छ। खोला नालादेखि लिएर सबै क्षेत्रमा चाहिँ सरसफाइ भइरहेको छ।